दर्शक महानुभावहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अन्ततः जेनजिन पुस्ताको नयाँ प्रधानमन्त्री पुस्ता चुनेपछि दर्शक महानुभावहरू यति बेला जताततै केपी शर्मा ओली लगायतका भ्रष्टाचारी र हत्यारा नेताहरूलाई के सजाय हुन्छ भन्ने प्रश्न उठेको छ। त्यसैमाथि दर्शक महानुभावहरू देशका होनहार मानिसहरू मन्त्री बन्छन् कि नै भन्ने पनि प्रश्न उठेको छ। दर्शक महानुभावहरू, यसैबीच राजनीतिक परिवर्तनमा रुचि देखाएका डाक्टर सन्दुक रोहितले स्वास्थ्य मन्त्रीको जिम्मेवारी स्वीकार्छन् कि नै भन्ने पनि प्रश्न उठेको छ। यता दर्शक महानुभावहरू अन्ततः कुलमान घिसिङ दर्शक महानुभावहरू मन्त्री बन्न लागेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यसैबीच यता प्रधान सेनापति सिग्देलले देखाएको स्वास्थ्य र दृढताप्रति सधैँ ऋणी हुने जेनजिन पुस्ताले बताएको छ। दर्शक महानुभावहरू, संसद विघटन विरुद्ध यति बेला राजनीतिक दलहरू एक भएका छन्। यता दुर्गा प्रसाईको कोटामा पनि दर्शक महानुभावहरू मन्त्री पद देखिएको छ। यता भारत तथा विदेशी कूटनीतिक नियोगहरूले पनि दर्शक महानुभावहरू यति बेला जेनजिन पुस्ताको यो दर्शक महानुभावहरू यो सरकारलाई स्वागत गरेको छ। यसैबीच दर्शक महानुभावहरू सांसद विघटन दोस्रो राम्रो विकल्प भएको डाक्टर बाबुराम भट्टराईले बताएका हुन्। यता देउबा दम्पतिमाथि गरिएको हातपात र लुटपातलाई जघन्य अपराधमा राख्छु भन्दै शेखर कोइरालाले यस्तो बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः अत्यन्त खुसीको खबर छ। कुलमान घिसिङ दर्शक महानुभावहरू ऊर्जा मन्त्री बन्ने भएका छन्। नेपाललाई उज्यालो बनाएर सबै नेता नेपालीहरूको अनुहारमा खुसी ल्याउने कुलमान घिसिङ यति बेला मन्त्री बन्ने पक्का पक्की हुन लागेको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको क्याबिनेटमा नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक कुलमान घिसिङ पनि समेटिने भएका हुन्। लोड सेडिङको अन्त्य गरेर वाहवाही कमाएका घिसिङ मन्त्री बन्ने भएका हुन्। स्रोतका अनुसार कुलमान घिसिङलाई मन्त्री नियुक्त गरी शपथ खुवाउने तयारी छ। शुक्रबार कार्कीले सबै मन्त्रालय आफूका साथ राखेकी थिइन्। जेनजिनको आन्दोलन तथा त्यसपछि विधिध्वंसकारी तोडफोड, लुटफुट र आगजनी सहित सत्ता फेरिएको हो। आन्दोलनलाई नेतृत्व गरेको हामी नेपाली नामक गैर सरकारी संस्थाले पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको हो। त्यसबेला कुलमान घिसिङको नाम प्रधानमन्त्रीका लागि आएको थियो, तर डिक्स नामक एपमा गरिएको भोटिङमा कुलमान घिसिङ कार्कीभन्दा पछि परेका थिए। यता शुक्रबार राति नै प्रधानमन्त्री कार्कीले पद तथा गोपनीयताको शपथ लिइसकेकी छिन्। उनले पहिलो निर्णय मार्फत नै प्रतिनिधि सभा विघटन गर्ने र निर्वाचनको मिति तोक्ने निर्णय गरेकी हुन्। त्यसपछि दर्शक महानुभावहरू अब भ्रष्टाचारीलाई एकपछि अर्को गर्दै जङ्गी अड्डाबाट ल्याउने र कारवाही गर्ने समेत उनको निर्णय हुनेछ। प्रधानमन्त्रीको सिफारिस बमोजिम राष्ट्रपतिले संसद विघटन गरी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुने गरी मिति तोकेका छन्। मन्त्री बन्नका लागि कुलमान घिसिङले लोडसेडिङको अन्त्य र ऊर्जा व्यवस्थापन गरेका कारण परिचित छन्, तर उनको नेतृत्वमा रहेको प्राधिकरणले हुँदै नभएको आम्दानीलाई नाफा मानी कागजी नाफा गरेको, डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गर्ने उद्योगीहरूले तिर्नै नपर्ने बिल काटेको जस्ता आरोपहरू केपी शर्मा ओलीले लगाएका थिए। यता भने दर्शक महानुभावहरू राजनीतिक परिवर्तन गर्न चाहने डाक्टर सुन्दिक रोहितले स्वास्थ्य मन्त्रीको कोटा स्वीकार गर्लान् कि नै भन्ने यति बेला प्रश्न उठेको छ। अन्तरिम सरकार हो। दर्शक महानुभावहरू, अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा सुशीला कार्की नियुक्त भएकी छिन्। यो सँगै अब बाँकी पूर्व प्रधान न्यायाधीश कार्कीको मन्त्रीमण्डलका बाँकी सदस्यहरूको टुङ्गो लागेको छैन। तत्कालका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी समेत उनले नै सम्हाल्नेछन्। तर नागरिक सरकार भएको उनको मन्त्रीमण्डल पुरा गर्ने गरी गृह कार्य जारी छ। सम्बन्धित क्षेत्रका विज्ञहरूलाई नै मन्त्रालय दिने गरी जेनजी टिमसँग नवनियुक्त प्रधानमन्त्री कार्कीले छलफल गरिसकेकी छन्। आगामी 6 महिनाभित्र चुनाव समेत गर्ने गरी बनेको सरकारले आन्दोलनका क्रममा भएको भौतिक र संरचनागत अस्तव्यस्तता समेत सम्हाल्नुपर्ने देखिन्छ। भौतिक रूपमा ध्वस्त स्वास्थ्य मन्त्रालयको जिम्मेवारी कसलाई दिएला अझै स्पष्ट भइसकेको छैन। तर प्रख्यात आँखा रोग विशेषज्ञ डाक्टर सुन्दुक रोहितले चाहेको खण्डमा जिम्मेवारी प्राप्त गर्न सक्ने सङ्केत भने देखिएको छ। डाक्टर रोहित जेनजी अभियानका मुख्य योजनाकार सुधन गुरुङसँग निकट छन्। गुरुङको हामी नेपाली अभियानमा उनी अध्यक्ष रहेको बाराबर फाउन्डेसनले पहिलेदेखि नै सहयोग गर्दै आइरहेको देखिन्छ। दर्शक महानुभावहरू, प्रदर्शनका क्रममा सक्रियता समेत उनले देखाएका छन्। जेनजी प्रदर्शनमा डाक्टर रोहितको सक्रियता समेत देखिएको हो। सामान्यतया राजनीतिक विषयमा त्यति नबोल्ने उनले प्रदर्शनका क्रममा दुईवटा अपिल जारी गरेका छन्। डाक्टर सन्दुक रोहितले भने अहिलेको राजनीतिक व्यथितिबाट सबै नेपालीले मुक्ति चाहेका छन्। उनले पहिलो अपिल 18 जनाको हत्या भएपछि जारी गरेका थिए, जहाँ उनले भनेका छन् अहिलेको राजनीतिक व्यथितिबाट सबै नेपालीहरूले मुक्ति चाहेका छन्। अबको परिवर्तन रचनात्मक र विकासशील देश बनाउने सोचबाट प्रेरित हुनेछ भन्ने अपेक्षा म र म जस्ता धेरै अभिभावकहरूले लिएका छौँ। सबै मिलेर देश जोगाउँ र सबै जुटेर देश बनाऊ, उनले भने। दोस्रो दिन आन्दोलन सर्क्यो, सार्वजनिक सम्पत्ति आगजानी र तोडफोड हुन थाले। त्यस बेला पनि उनले अपिल जारी गरे। डाक्टर सन्दुक रुइकले आग्रह गर्दै सार्वजनिक सम्पत्तिको नोक्सानी नगर। उनले भने डाक्टर सन्दुक रोहितको त्यो विशेष अनुरोध थियो, सार्वजनिक सम्पत्तिको नोक्सानी नगरौँ। परिवर्तनका लागि सडकमा विरोध प्रदर्शन गरिरहनुभएका भाइ बहिनीहरू, तपाईँहरूले देखाउनु भएको अदम्य साहसका कारणले असहिष्णु र भ्रष्ट राजनीतिका नेतृत्व पछाडि हटिसकेको छ। यस्तो अवस्थामा सार्वजनिक सम्पत्तिमाथि आगजानी गर्नु र नष्ट गर्नु उचित नहुने बताइएको छ। यो पृष्ठभूमि हेर्दा यो नयाँ परिवर्तनका लागि डाक्टर रोहितको रुचि देखिएको छ। परिवर्तन पछिको माहौल सम्हाल्ने रुचि राखेमा अहिलेको जेनजी अभियानले उनलाई स्वीकार गर्ने देखिन्छ। आम नेपालीमा पनि उनीप्रति आशा र भरोसा छ। त्यसैले उनले चाहेको अवस्थामा नयाँ स्वास्थ्य मन्त्रीका लागि आम स्वीकार्यता भनी उनले यसअघि विश्वको आँखा उपचार र कल्याणकारी क्षेत्रमा गरेको योगदानका कारण पनि देखिएको छ। दर्शक महानुभावहरू, डाक्टर सन्दुक रोहित बारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने देउबा दम्पतिमाथि गरिएको हातपात र लुटपाटलाई जघन्य अपराधमा राखेको डाक्टर शेखर कोइरालाले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले यस्तो प्रतिक्रिया दिएका हुन्। कोइरालाले देउबा दम्पतिमाथि गरिएको हातपात र लुटपाट जघन्य अपराध भएको बताएका हुन्। उनले काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आर्जु राणा देउबामाथि घरमा बसिरहेको समयमा गरिएको हातपात र लुटपाटलाई आफूले जघन्य अपराधको कोटीमा राखेको बताएका हुन्। देउबा जसको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग, सङ्घर्ष र इतिहास रहेको बताउँदै शेखर कोइरालाले भने, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा जसको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग र सङ्घर्ष इतिहास छ, उहाँमाथि घरमा बसिरहेको समयमा पत्नी समेतमाथि गरिएको हातपात र लुटपाटलाई म जघन्य अपराधको कोटीमा राख्दछु। यसको जति निन्दा गरे पनि कम हुन्छ। उनले हिजो काङ्ग्रेसको आँसु के भयो र के हुनुपर्थ्यो भनेर यहाँ समय खर्च गर्न नचाहेको बताए। कोइरालाले अब नयाँ परिस्थितिमा नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउने भन्ने प्रश्न सबै सामु खडा भएको जिकिर गरे। आज एक विज्ञप्ति जारी गर्दै कोइरालाले भने, यस विषम परिस्थितिमा हाम्रो पार्टीका अग्रजहरूबाट हामी शिक्षा लिन सक्छौँ। अब हाम्रा अग्रजहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला लगायत अनेकन योद्धाहरूले लोकतान्त्रिक आन्दोलनमा छाडेको पहिचानबाट भावी काङ्ग्रेसको दिशा निर्धारण गर्नुपर्नेछ। दर्शक महानुभावहरू, उनले यस्तो बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? जसरी देशमा नयाँ सम्भावनाहरू प्रकट भइरहेका छन्, नयाँ घटनाहरू अगाडि आएका छन्, यी सबैको सम्भाग भएर नेपाली काङ्ग्रेस अगाडि आउनु परेको छ। काङ्ग्रेसभित्र नेतृत्व, सङ्गठन र विचारमा नयाँपन ल्याउने जिम्मेवारी हामी तपाईँ हामी सबैको हो, उनले बताएका छन्। यसैबीच कोइराला निवासको भौतिक संरचना खरानी हुन सक्छ, तर विचार र लोकतान्त्रिक आन्दोलनलाई जलाउन सकिन। बीपी विचार मर्न सक्दैन। पिताजीको सामाजिक आन्दोलनको बीज र राज्यलाई प्रश्न गर्ने क्षमताले विश्राम किमार्थ लिँदैन। कोइराला निवासको खरानी बीचबाट नूतन काङ्ग्रेसको निर्वाचनमा जुट्ने प्रण गरौँ भनेर दर्शक महानुभावहरू उनले यस्तो बताएका छन्। यता भने दर्शक महानुभाव डाक्टर बाबुराम भट्टराईले संसद विघटन एकदमै राम्रो भएको बताएका छन्। संसद विघटन दोस्रो राम्रो विकल्प भएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूहरूले भने बमोजिम नभए पनि प्रधानमन्त्री नियुक्ति र संसद विघटन दोस्रो राम्रो विकल्प भएको बताएका छन्। उनले जेनजी पुस्ताहरूलाई दर्शक महानुभावहरू समर्थन गर्दै आएका छन्। यतापट्टि दर्शक महानुभावहरू, भर्खरै मात्र प्राप्त जानकारी अनुसार प्रधानमन्त्री तथा नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पदभार ग्रहण गर्ने बताइएको छ। नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मात्रै पदभार ग्रहण गर्ने भएका छन्। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय स्रोतका अनुसार शुक्रबार चाँडै शपथ ग्रहणको कार्यक्रम सकाएर गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी पदभार ग्रहणको तयारी भए पनि ढिलो गरेर मात्रै शपथ ग्रहण कार्यक्रम भएपछि शुक्रबार पदभार ग्रहण हुन सक्ने बताएको हो। शुक्रबार राति पदभार ग्रहण लगतै प्रधानमन्त्री कार्की आफ्नै निजी निवासमा गएकै हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जेनजिन आन्दोलनले क्षति पुर्याएको कारण सरकारी निवास नगएर आफ्नै उनी निवासमा बसिरहेकी हुन्। दर्शक महानुभावहरू, पछिल्लो समय जेनजिन पुस्ताहरूले गरेको आन्दोलनले यति बेला नेपालमा ठुलो उथलपुथल ल्याएको छ। तपाईँहरूले कस कसलाई मन्त्री बनाउन चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। भदौ 24 को लुटपाट, आगजानी र यस्तो व्यवहारलाई आन्दोलन भन्न नसकिने भन्दै दर्शक महानुभावहरू उनले शेखर कोइरालाले यस्तो बताएका छन्। सुशीला कार्कीको नेतृत्वमा उज्यालो भविष्यको आशा रहेको पल शाहले बताएका छन् भने प्रधानमन्त्रीलाई दुर्गा प्रसाईले सुझाव दिँदै आन्दोलनमा सहभागी भएकै आधारमा मन्त्री छनौट नगर्नुहोला भनेर बताएका छन्। दर्शक महानुभावहरू, यसबारे के भन्नुहुन्छ? देशको पछिल्लो राजनीतिक घटनाक्रम बारे पनि आफ्नो मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, देशको जनजीवन पूर्ण रूपमा नर्मल हुन लागेको छ भने ललितपुर र भक्तपुरले निषेधाज्ञा र कर्फ्यूलाई निरन्तरता दिए तापनि दर्शक महानुभावहरू, देशका विभिन्न स्थानमा अब त्यस्तो नदेखिएको अवस्था रहेको छ। दर्शक महानुभावहरू, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। देशमा अब दर्शक महानुभावहरू, नेपाली सेना र प्रधान सेनापतिलाई हामी नेपालीले सलाम गरेको छ।